थुनुवाको डायरीको 40औं एपिसोड। बिहानको 8 2067 पुस 10 गते 25 डिसेम्बर 2010 शनिवार। बिहानको 8:45 भएको छ। बाहिर धमिलो घाम छ। आकाशमा कुहिरो लागेको छ। चिसो अलि बढे जस्तो छ। आज क्रिसमसको दिन। क्रिश्चियन धर्मावलम्बीहरू क्रिसमस पर्व मनाउन तयारी गर्दैछन्। म कोठामा बसेर डायरी लेख्दैछु। मेरो मुद्दाको बारेमा वास्ता नगरूँ भन्दा भन्दै सम्झना आइहाल्छ। यहाँ म जस्तै झुठा मुद्दामा फसाएका पीडितै पीडित छन्। हिजो साँझ डाँडामा चुरोट पिउन जाँदा सिन्धुपाल्चोकका एकजना केटासित कुराकानी भएको थियो। उसले आफ्नो पीडा यसरी सुनाएको थियो। उसको गाउँको एकजना छिमेकीलाई 25,000 रुपैयाँ साप्ती दिएको थियो। 2 वर्षसम्म पनि रुपैयाँ फिर्ता नदिएपछि पैसा माग्न जाँदा उसको बहिनीलाई बलात्कार गर्न खोजेको आरोप लगाएर प्रहरीमा निवेदन दिएछ। प्रहरीले उसलाई गिरफ्तार गरेर मुद्दा दायर गरेछ। 6 महिना सिन्धुपाल्चोकको जेलमा राखेर उसलाई यहाँ चलान गरेछ। ऊ जेल परेको 28 महिना भयो। अहिलेसम्म मुद्दाको फैसला भयो कि भएन उसलाई केही थाहा छैन। कुनै कागजात पनि आएको छैन। मुद्दाको फैसला भएर यति वर्ष यति महिना भनेर तोकेर सजाय दिएको भए मनमा सन्तोष हुन्थ्यो। उसको घरमा आमा बाबु र स्वास्नी पनि छन्, तर यहाँ कसैले भेट्न आएका छैनन्। ऊ एउटा जिउँदो लास भएर बाँचिरहेको छ। यहाँको भान्साबाट दालको पैसा भनेर महिनाको 300 रुपियाँ दिन्छ। त्यसैबाट काम चलाइरहेको छ। मलाई त मेरो श्रीमती, छोरा, बुहारी सबैजना बराबर भेट्न आइरहेका छन्। अहिलेसम्म त मेरा दाई, दिदी, बहिनी, भान्जा, भान्जी, भतिजा, भतिजीहरूले भेट्न आइरहेका छन्। सबैले पर्दैन भन्दा भन्दै पनि केही न केही रुपियाँ दिएर गएका छन्। त्यसैले मलाई पैसाको दुःख छैन। भोलि मुद्दाको फैसला हुनेछ। यदि मलाई कैद तोकिदियो भने पनि अहिले जस्तै सबैजना भेट्न आउँछ कि आउँदैन। त्यति बेला पनि अहिले जस्तै सबैजनाले भेट्न आए उनीहरूले मलाई माया गरेको मान्नेछु, नत्र यी सबै औपचारिकता मात्र हुनेछ। यो केटा जस्तै बिना भेटघाट बस्नु पर्यो भने म त मरिहाल्छु। 12 बजे माइकबाट मेरो नाम बोलायो। यति चाँडै को आएको होला, छोरा त होइन होला भनेर ढोकामा गएँ। बाहिर हेरेको त छोरा नै आएको रहेछ। भेट गरेँ, कुराकानी भयो। कुनै प्रमाण नभइकन मलाई त्यतिकै थुनिराखेकोमा उसले चित्त दुखायो। अब छिट्टै जिल्लामा पेशी राख्न लगाएर त्यहीँबाट फैसला गराउनतिर लाग्ने भन्यो। दुवैजनाले चिया मगाएर खायौँ। पार्वती दिदी भोलि हेटौँडा जाँदै हुनुहुन्छ भन्ने खबर छोराले दियो। दिदी हेटौँडा जानुभन्दा अगाडि मलाई भेट्न आउनुहुन्छ कि भन्ने आशा थियो। त्यो आशा पनि सकियो। कहिलेकाहीँ मात्र आउने त्यत्रो टाढाबाट आउनुभएको दिदीले त एकचोटि मात्र भेट्न आउनुभयो भने अरूलाई के भन्ने। हामी छुट्टिएर आयौँ। 2 बजे फेरि माइकबाट मेरो नाम बोलायो। ढोकामा गएको त भाइ राजु र उनको ठुलो ज्वाइँ जनक आएका रहेछन्। आराम विरामको कुराकानी भयो। मलाई फसाइएको हो भन्नेमा उनीहरू विश्वस्त थिए। परिबन्दले गर्दा मात्र म भित्र बस्नु परेको हो, हरेस नखानु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु भनेर सुझाव दिए। एकैछिनमा भेटघाटको समय सकियो भनेर उठाएर पठाए। आज छोराले 2 लिटरको नयाँ थर्मस र मासु ल्याइदिएको थियो। भान्सामा गएर मासु र चिउरा खाएँ। साँझ अलिकति मात्र भात खाएँ। 2067 पुस 11 गते 26 डिसेम्बर 2010 आइतबार। आज छोरा आउँछ कि जस्तो लागेको थियो। त्यसैले कोठामा बसेर उपन्यास लेखिरहँदा पनि मेरो कान माइकतिर लागिरह्यो, तर छोरा आएन। कुनै काम छैन भने किन आउँछ? आज कहाँ जाउँ के गरौँ भइरहेको छ। जहाँ गए पनि मन स्थिर भएन। जहाँ बसे पनि बस्न मन लागेन। मन गोलमाल छ। आज खेमराजजीलाई भेट्न वकिल मदन रेग्मी आउनुभएको थियो। उहाँलाई भेटेर आएपछि खेमराजले मलाई भेट्न आयो। रेग्मीजीसँग तपाईँको मुद्दाको बारेमा कुरा गरेको थिएँ। तपाईँलाई षड्यन्त्रपूर्वक भोइस अफ चिल्ड्रेनले फसाइएको हो भन्ने कुरा न्यायाधीशले थाहा पाइसक्नुभयो। तपाईँले पक्कै पनि सफाइ पाउनु हुनेछ भन्नुभयो। खेमराजले भन्यो, यो कतिको सत्य हुन्छ हेरौँ। घरबाट प्रत्येक दिन को भेट्न आउन सक्छ? फेरि जरुरी काम पनि छैन। अनि एक दिन नआउँदैमा किन मेरो मन यति अशक्त भयो? आज एउटा ज्यान केसको मुद्दामा एकजना केटाले सफाई पायो, जबकि पूर्वपक्षको लागि उसले 15 महिना जेल बसिसकेको थियो। उसको 15 महिनाको समयको हर्जाना कसले तिर्ने? अनुसन्धानको लागि भनेर यहाँ ल्याउँछ, यहाँ थन्काइदिन्छ। कस्तो न्याय? २०६७ पुस १२, २७ डिसेम्बर २०१०। ८:१५मा ओम शान्तिबाट बाहिर आएँ। आज यति बेलासम्म घाम लागेको छैन, कुहिरो लागिरहेको छ। हिजो अस्तिभन्दा आज जाडो छ भनेर मानिसहरू कुरा गरिरहेका छन्, तर मलाई त्यति जाडो लागेको छैन। मलाई यहाँ जाडो होला भनेर मेरो श्रीमती र छोराले सबै व्यवस्था गरिदिएका छन्। हाइनेक गन्जी दुईटा, हाफ स्वेटर, फुल स्वेटर, ज्याकेट दुईवटा, गर्मी टाउजर, उनी सर्ट दुईटा, उनीको ओढ्ने ब्ल्याङ्केट, पन्जा, जुत्ता, चप्पलमा लगाउने मोटो उनीको मोजा, तातो पानी राख्ने थर्मस दुईवटा पठाएको छ। त्यसैले यसपालि मैले जाडो महसुसै गर्नु परेको छैन। यसपालि अहिलेसम्म मलाई रुघा लागेको छैन, खोकी पनि लागेको छैन, मेरो दम पनि फुलेको छैन। अहिले मलाई यहाँ केही तकलिफ छैन, सबै थोक पुगेको छ। केवल यो अग्लो पर्खालबाट बाहिर जान पाएको छैन। आफ्ना प्रियजनहरूसँग चाहेको बेला भेट्न नपाउँदा दुःख लाग्छ। कारखाना नाइके हरि थापा आज 17 वर्षपछि छुट्दैछ। उहाँलाई लागु औषधमा 20 वर्ष कैद हानेको थियो। उहाँले यहाँ आएर कारखाना नाइके भएर काम गर्दा 32 महिना छुट पाएर आज ऊ छुट्न लागेको छ। यहाँ जेलमा बस्दा बस्दै उसको एकजना छोरा मरिसकेको छ। ऊ 37 वर्षको उमेरमा जेल आएको थियो। आज 54 वर्षको उमेरमा बाहिर जाँदैछ। तैपनि ऊ कति खुसी छ, सबैसँग हात मिलाइरहेको छ। मानिस स्वतन्त्रताको कति हिमायती छ भन्ने यसले देखाएको छ। उसलाई यहाँ जेलमा सबैजनाले नाइके दाई भनेर नमस्कार गर्छन्। उसलाई खान बस्न सुविधा दिएको थियो, तैपनि बन्धनमा बस्न गाह्रो हुँदा रहेछ। आज छोराले मलाई भेट्न आउने दिन, मेरो रमाइलो दिन। माइकबाट मेरो नाम बोलाउने प्रतीक्षा गर्दै उपन्यास लेखिरहेँ। 1 बजे कोठाको छतमा डन्डी हाल्न वेल्डिङ गर्न आए। हामीलाई कोठाबाट बाहिर जान भने। बाहिर आएँ। बाहिर साथीहरूसँग गफ गरिरहेको बेला माइकबाट मेरो नाम बोलायो। ढोकामा गएँ। छोरा बुहारी आएका रहेछन्। मैले बगपत्रको नक्कल मागेको थिएँ। 17 नम्बरबाट फर्काएर ल्याएपछि मात्र सरकारी वकिल र न्यायाधीशले सही गर्नुहुन्छ, अनि मात्र नक्कल पाउँछ भने। अब 17 नम्बरको फैसला नभएसम्म फाइल त्यहीँ रहन्छ। यसको मतलब जिल्लामा मेरो पेशी अबेर हुने भयो। बेकारमा 17 नम्बरमा गएको जस्तो लाग्यो। धेरै बेरको कुराकानीपछि उनीहरू गए, म भित्र आएँ। ल, ठिक छ, धन्यवाद।